दर्शकवृन्द, म कालु हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। दर्शकवृन्द, आज म यहाँ टिकटक रिसोर्टमा आएको छु र यहाँ टिकटक रिसोर्टका बोससँग नै म कुराकानी गर्नेछु र आउनुहोस् उहाँसँग यो पार्कभित्र के के छ सबै तपाईँहरूलाई देखाउँदै जानेछु र उहाँलाई म स्वागत गर्छु थोरै र उहाँसँग केही कुरा गर्छु।
के पो भन्नुभयो?
नमस्ते सर, हजुरको नाम भनिदिनुहोस् न ल।
नमस्ते, मेरो नाम याम लिम्बू थलम।
याम लिम्बू थलङ।
हजुर
आज यो तपाईँको टिकटक रिसोर्ट होइन त, यहाँ के कस्तो छ भनेर आज हामी पनि घुम्न आएका छौँ र तपाईँले घुमाउनुहुन्छ होला नि त होइन हामीले?
हजुर, हजुर, टिकटक रिसोर्ट चाहिँ भन्नुभन्दा नि म देखाइदिन्छु नि, घुमाएर हेरौँ है, घुमेर हेरौँ।
ल हुन्छ, ल आउनुहोस् त। ल
अब तपाईँको यहाँको विशेष भनेको
हजुर हजुर।
तपाईँको यो चाहिँ 233 मिटरको
ए यो पुल 233 मिटर।
झुलुङ्गे पुल, लामो, सुनसरीको सबैभन्दा चाहिँ लामो पुल यो हो।
ए हजुर हजुर, सुनसरीको 233 मिटर।
हजुर,
ए यो पानीको विषयमा नि अलिकति केही बोलिदिनु न त, यो के भन्छ यसलाई?
यो अब खरा भन्छ, अब यो आकर्षकको लागि हामीले हजुर पानीको खरा।
हजुर, आकर्षकको लागि। ए फुलहरू पनि एकदमै राम्रो देखिरहेछ है यहाँनिर।
हजुर, अनि तपाईँको यतैबाट जाउँ है।
ल हुन्छ, अब हामी हजुर हुन्छ,
हुन्छ,
हाम्रो याम सरले मलाई यहाँनिर घुमाइराख्नु भएको छ।
यो चाहिँ यसो बसेर खाने आनन्द भएको छ नि होइन बहिनी?
एकदमै एकदम
आनन्द ठाउँ छ कि छैन?
कस्तो फिल गरिराख्नु भएको छ तपाईँहरू?
आनन्द फिल छ है एकदमै। टिकटक रिसोर्ट सबैजना घुम्न आउनु होला यहाँनिर चाहिँ होइन। हाम्रो एउटा यो भिलेज जस्तो भए पनि तर यस्तो हामी सबैलाई चाहिँ आउने अवसर अनि एउटा घुम्ने रमाइलो गर्ने सबैजना आएर हेरिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, म अब यता लागेँ है त हाम्रो याम सरसँग।
तपाईँको यो चाहिँ अनि टिकटक बनाउने होइन, यहाँ यसो गरेर टिकटक बनाउने हो।
ओहो ओहो हो, ए यो चाहिँ टिकटक बनाउने अडिन्छ यो, अडिन्छ यो ए हजुर हजुर।
हजुर, होइन अडाउनु पर्छ कि टिकटक बनाउने हो यो चाहिँ
ओहो ल, यो भाइरल बन्नुहुन्छ फेरि तपाईँ।
टिकटक।
ल
अनि तपाईँलाई यो सेकुवा पोली खाने ठाउँहरू।
ए यहाँ सेकुवाहरू।
हजुर हो।
ए ल,
अनि हाम्रो
तपाईँको यो काउन्टर भयो।
यो चाहिँ काउन्टर, अब डाइनिङ हल भनौँ न, यहाँनिर बसेर पाहुनाहरूलाई चाहिँ खाने ठाउँ।
हजुर हजुर हजुर। ए ल,
अब सेपरेट पनि छ होइन।
ए हजुर,
अब यता हावा खाएर
खाना बाँसलाई पनि मजाले सजाउनु भएको रहेछ नि त यहाँ त नि। अब हामी गेट प्रवेश गर्दैछौँ भित्र, टिकटक रिसोर्टको गेट हामी प्रवेश गर्दैछौँ।
रिसोर्टको गेट चाहिँ
ओहो, यो चाहिँ तपाईँहरूले बाँसद्वारा नै बनाउनु भएको?
हजुर, यो हामीले
वाह,
सेल्फी लिने ठाउँ, हजुर टिकटक बनाउने ठाउँ।
सेल्फीको लागि।
अनि तपाईँको
यहाँनिर ओहो, यहाँ एकदमै राम्रो लाग्यो मलाई यो।
सर र यसरी टिकटक बनाउने, डान्स गर्ने, अब युवा युवतीहरूले।
अब नामै टिकटक रिसोर्ट होइन, यहाँनिर टिकटक प्राय गरेर बन्छ यहाँनिर।
हजुर हजुर, अब एकछिनमा बत्ती बल्छ यहाँनिर, बत्ती बल्छ एकछिनमा।
यहाँ सबै बत्ती बल्छ है। ए
अनि तपाईँको यो छ अहिलेको
अब यसलाई
निकै, यो चाहिँ अहिले निकै भाइरल भएको छ।
भाइरल भएको छ, यसलाई मैले पुरै देखाइनँ होइन, थोरै मात्र देखाइरहेको छु किनभने यसको केही गोपनीयता छ नि त होइन।
हजुर,
ल हुन्छ, तपाईँ नै बसेर देखाइदिनुहोस् त।
म देखाइदिन्छु म्याजिक।
यो
हजुर, के भन्छ, सिटिङ अन एयर भनेर चाहिँ यसरी बस्ने हो तपाईँको, यसरी यो लट्ठी बनाउने हो होइन
म्याजिकको चाहिँ यो। ए हजुर, ठ्याक्कै म्याजिक बसे जस्तै देखिँदो रहेछ नि त, म्याजिक गरेर बसे जस्तै ठ्याक्कै।
हो।
आमामामामा, यो आइडिया चाहिँ कसरी निकाल्नु भयो, यो कहाँबाट आयो तपाईँहरूको यस्तो?
यो हामीले युट्युबमा हेरेर सिकेको।
युट्युबबाटै?
हजुर, कतिले यसो गर्छन्, कोही यसो गर्छन् होइन, अनि कोही चाहिँ अब आफ्नो आफ्नो स्टाइलले तपाईँको सेल्फी भिडियो बनाउँछ भनौँ न।
आफ्नो आफ्नै स्टाइलमा। ए हजुर,
अनि यो बच्चाको खेल्नेहरू ठाउँहरू छन् होइन।
बच्चाको खेल्ने ठाउँ। हजुर, यो चाहिँ कोब्रा भन्नु?
अनि यहाँ चाहिँ हजुर कोप्रा यता छिरेर टेरिका बच्चा भन्दै यहाँहरू बनाउँछन् मान्छेले होइन, बचाऊ भन्छन्, अनि फोटो पनि खिच्छन्।
हजुर, हो हो।
यो तपाईँहरूले विशेष गरेर टिकटककै लागि नै यो तपाईँहरूले बनाउनु भएको, यसको केही विशेषता केही छ त यो सर्पहरूमा? छ नि होइन
विशेषता भनेको नै अब यो तपाईँको टिकटक र फेसबुक फोटो त्यतिको लागि बनाएको, खासमा चाहिँ आकर्षक हेर्दा नि होइन, आकर्षक देखियोस् भनेर।
तपाईँहरूको त्यतिको लागि होइन यो टिकटक।
अनि
ल ओहो, ढेकी झ्याँतो पनि राख्नु भएको रहेछ नि त अनि। वाह,
जाँदा पिन्ने हो, यसो गरेर जाँदा पिन्ने होइन। अनि तपाईँ
यो भनेको त पुरानो हाम्रो बाउबाजेहरूले चाहिँ होइन नै वैज्ञानिक हुनु नि त हाम्रो बाउबाजे भनेको त होइन, त्यसैले तपाईँहरूले यो राख्नुभयो।
हजुर हजुर वैज्ञानिक हाम्रो पुर्खाको वैज्ञानिकको चिनो हो भनौँ न, पुर्खा वैज्ञानिकको चिनो चाहिँ होइन।
हो हो। अब ढिकी झ्याँतो भयो, नाङ्लो डालो होइन।
अनि माछा तपाईँको नाङ्लोहरू छ, यो डालो छ, तम्बा, अब यसलाई
त्यसलाई चाहिँ के भन्छ? त्यो डालो भएको, तुङ्बा भएको, त्यो मासतिरको
तम्बा भयो। यो चाहिँ माछा राख्ने बिदुरी, बिदुरी हजुर।
बिदुरी भन्थ्यौँ हामी चाहिँ, अनि कुपी भन्छ त्यसलाई होइन।
यो कुपी भयो, यो त पेचा, पेचा हजुर,
त्यो पेचा। यो भनेको चाहिँ के भन्छ, थुन्चे।
थुन्चे। अब यसो के केहरू सजाउनुको लागि
ल यहाँ, ओ ल एकदमै राम्रो यहाँनिर।
यहाँ चाहिँ तपाईँको यसरी बस्ने हो होइन।
हजुर,
यो चाहिँ तपाईँको
घुम्न सकिन्छ अब?
हजुर अब घुम्ने हो, घुम्ने हो त्यहाँबाट।
ए ए आफै त्यहाँ माथिबाट चाहिँ घुमाउनु सकिँदैन?
एकजनाले सर घुमाएपछि
ए जस्तै अब मानौँ होइन, मैले घुमाइदिएँ तपाईँलाई।
अलिक टाढो बसेर गर्नु ल। हजुर यसरी घुम्ने हो।
हो ल, यो पनि एकदमै आकर्षक र राम्रो देखिएको छ। यो पनि तपाईँको कति कति रङमा बनाउनु भएको छ? 7 रङमा हो?
हजुर हजुर
ए मासतिरको त्यो चाहिँ के बनाउनु भएको त?
यो चाहिँ चेम्पाङ्गी बनाएको, तर बनाउनेले यस्तो बनाइपठाएको।
ए चिम्पान्जी बनाउनु भएको।
हजुर हात चाहिँ अस्ति भाँचिएको छ, धेरै मान्छे आएको थियो अस्ति, बच्चाहरू झुन्डेछन्।
ए ए
अब यो बसेर आनन्द यहाँनिर हजुर शीतल ताप्ने ठाउँ भयो।
ओ शीतल ताप्ने ठाउँ भयो होइन। स्वामीको रुख पनि राख्नु भएको रहेछ, रोप्नु भएको रहेछ र पिङ रहेछ विशेष होइन।
हजुर अनि
यहाँ पनि पिङ खेल्छौ बाबा तिमी?
हजुर अनि यो चाहिँ बच्चाहरू खेल्छन् पिङ खेलेर होइन।
हजुर।
अब दसैँ तिहारमा अरू ठाउँमा त एक दिन दुई दिन राखेर हराउँछ नि त, हाम्रो चाहिँ यो सदाबहार।
हो हो हो, सदाबहार हो।
हजुर अनि
बाइक पनि राख्नु भएको रहेछ। यो
बाइकमा चाहिँ
बाइकलाई पनि तपाईँहरूले डोरीद्वारा नै अब यसलाई चाहिँ
अब चढ्छ होइन,
ओ यो तरिका चाहिँ
आऊ चढ त नानी, नचढ्ने। यो चढेपछि अनि आफै यसरी घुम्छ, घुम्छ क्या।
ए ए हजुर हजुर,
हजुर यो चाहिँ अलिक यो पनि भाइरल भइरहेछ।
एकदमै एकदमै यो चिज यहाँको यो चिज रहेछ, हामीले भाइरल देखिरहेको चाहिँ टिकटकहरूमा चाहिँ फुलहरू त्यत्तिकै सजाउनु भएको रहेछ होइन।
सबभन्दा
यो फुलहरू चाहिँ कुनै प्लान्ट त होइन, यो लोकल हो है सबै।
हजुर
ए ल, यहाँ यो के भन्छ यसलाई चाहिँ?
यो चाहिँ रोटेटिङ।
चर्क रोटेपिङ।
हजुर
ए के छ अहिले चल्दैन होला होइन यो?
अहिले हजुर चल्नु चाहिँ अहिले ऊ भइरहेछ होइन।
ए
एकछिन म तपाईँलाई, मान्छे त अब भएको छैन होइन।
हजुर। ए यहाँनिर ऊ लगाएको रहेछ नि त फेरि साङ्ली।
हजुर हजुर साङ्ली छ, साङ्ली छ तपाईँको। यो चाहिँ चल्छ, मिसिनले चल्छ अहिले,
ए ए मेसिनले चल्ने हो यो?
मिसिनले
ओहो, यहाँ कुनै त्यस्तो दुर्घटना त हुने सम्भावना त त्यस्तो?
छैन। आजसम्म चाहिँ हाम्रो तपाईँको 30-35 हजार त खेलिसक्नु भएको छ कि।
आमामा त्यति धेरै?
हजुर त्यत्रोले खेलिसकेको छ, आजसम्म चाहिँ भएको छैन।
हजुर हजुर। ए ल ल दर्शकबिन तपाईँहरूले देख्नुभयो यो रोटेपिङ। यो चाहिँ सर तपाईँको कति लगानीमा चाहिँ बनाउनु भयो यो रोटेपिङ चाहिँ?
लगानी त हाम्रो धेरै पर्यो।
यो रोटेपिङलाई?
ए यो रोटेपिङ चाहिँ लगभग यो सबै गरेर 9 लाख 10 लाख जस्तो लाग्यो यो सब टाकटुक गरेर।
हजुर, रोटेलाई मात्र? ए पार्क, ए यो सबै मेसिन सिसिन सबै गर्दाखेरि होइन?
हजुर सबै गरेर लाग्यो होइन।
ए ल, बत्ती पनि हजुर
अनि तपाईँको अब अर्को वर्षमा हामी छुट्टै चेन्ज दिनेछौँ यसलाई। हजुर परिवर्तन।
यहाँनिर अब परिवर्तन आउँछ अर्को वर्ष चाहिँ।
हजुर अब यो के अरे छुट्टै हामीले नयाँ नयाँ
हजुर हजुर।
चिजहरू ल्याउने प्रयास गर्नेछौँ अब आउने दसैँ तिहारदेखि भनौँ न।
ए भनेपछि यो तपाईँको यो टिकटक पार्क खोल्नु भएको चाहिँ कति ठ्याक्कै भयो?
हामीले 1.5 वर्ष जस्तो भयो सर।
1.5 वर्ष जस्तो भयो।
हजुर,
ए के छ तपाईँहरूको यो आम्दानीको कुरो गर्दाखेरि चाहिँ कस्तो छ तपाईँहरूलाई अहिले?
आम्दानी ठिकै छ।
राम्रै छ है?
हजुर, अहिले आम्दानी हामीले अब अलिक मन्दी छ, मान्छेहरूसँग त्यति पैसा छैन र पनि आइराख्नु भएको छ।
ए हजुर हजुर। हो हो हो, त्यही त हामीले देख्यौँ यहाँनिर आउने जाने मान्छेहरू अघि निकै थियो होइन?
हजुर, आउने जाने भइरहन्छ।
हो।
अब भोलि शनिबार हो, शुक्रबार शनिबार अब
यो लाइटले चाहिँ साँच्चै राम्रो देखियो है यो चिज चाहिँ। अब यहाँनिर कोही मान्छेलाई ल्याएर टिकटक बनाउनु पर्छ यहाँनिर।
टिकटक बनाउनुहुन्छ होइन, अनि यो पल्लोमा बनाउनुहुन्छ।
यसमा।
हजुर, अनि टिकटक अब
ए यो सबै बनाउनमा चाहिँ तपाईँहरूको यो भिजन चाहिँ कसको रह्यो त खास गरेर चाहिँ?
भिजन त खास चाहिँ हजुर आफैले, अब साथीभाइहरूले सल्लाह दिएको पनि छ धेरैले, त्यसलाई पनि कतिले सल्लाह दिएकोलाई नि मानेर हामीहरूले नै गरियो भनौँ न यो सबै।
आफैले नै गर्नुभयो कि? आफैले है? हजुर हजुर। ए मानेर तपाईँहरूले। ए
अब
यो यति थोरै यो गार्डनै भनौँ न होइन यसलाई, यति यो गार्डन हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेपालको होइन जस्तो लागिरहेछ क्या मलाई चाहिँ।
हजुर
यति सुन्दर क्या, यति यो
हजुर हजुर
आइडिया पनि राम्रो छ क्या यसको तपाईँको अब होइन। त्यति यहाँ पाना जस्तो देखिराखेको छ होइन,
हजुर, यो अलिक एक्स्ट्रा खालको छ होइन
एक्स्ट्रा खालको छ। त्यसै गरेर अब यो यहाँनिर चाहिँ के मान्छे उभिएको जस्तो पनि देखिराखेको छ होइन त।
मान्छे। हजुर मान्छे।
जस राम्रो गर्नुभएको रहेछ, मलाई पनि जस आकर्षक राम्रो लाग्यो यो ठाउँ।
हजुर, धन्यवाद तपाईँलाई नि। अब जस आएर सबैजनाले टिकटकमा हाल्नुहुन्छ, फेसबुकमा हाल्नुहुन्छ होइन।
जस तपाईँहरूको यो टिकटक रिसोर्ट पार्क भनौँ न होइन, एउटा भाइरल नै भएको नै हामीले पनि जस जानकारी पाइयो होइन।
अब
मिलियन मिलियन भ्युज गएको छ भन्ने खालको कुरा पनि बुझियो, मिलियन मान्छेहरूले चाहिँ हेरिसकेको रहेछ भन्ने कुरा बुझियो होइन।
हजुर हजुर, कति आउँदैछन्, आउनु बाँकी पनि होला। अनि यो चाहिँ फेरि अब कतिले त टाढो भन्ने सोच्छन् कि, तर भानुचोकबाट मात्र 11 मिनटमा आइपुग्छ।
मात्रै 11 मिनटमा होइन?
हजुर, पिचै पिच पर्छ, फेरि 11 मिनटमा आइपुगेको छ।
ए
पहिले मैले मेरै च्यानलबाट नै हालेको छु होइन।
ए
अनि धरान 5 ठिङ्गाबारी भन्छ फेरि यो चाहिँ सर।
धरान 5 ठेङ्गाबारी।
हजुर हजुर,
कोही यदि होइन घुम्न आउने होइन, एउटा रमाइलो गर्न आउने चाहनेहरूलाई चाहिँ तपाईँले अब के भन्नुहुन्छ त?
म चाहने आउनेहरूलाई चाहिँ अब आउनु होला होइन।
हजुर हजुर हजुर।
अब यहाँ रमाइलो शान्त वातावरण छ, आउनु होला, रमाइलो गर्नु हो।
आएर शान्त भएर बसेर 1-2 घन्टा बसेर होइन।
हजुर, जानु होला। अनि परिवार बच्चाहरू घुमाउनु ल्याउनु होला।
हो।
बच्चाहरू फ्रेस भएको हामीले बुझेको छौँ होइन, परिवारहरू भनौँ न फ्रेस भएर चाहिँ आनन्दसँगले हावा सर्र चलिरहेछ नि त अहिले होइन।
हो हो।
अनि धेरै टाढो पर्दैन, मात्र भानुचोकबाट 11 मिनटमा आइपुगिन्छ।
हजुर।
आउँदाखेरि ठ्याक्कै कतिलाई थाहा नहुन सक्छ, भानुचोकबाट बरगाची आउने, बरगाचीबाट श्यामचोक, श्यामचोकबाट माधवचोक, माधवचोकबाट खैरिनी आउने, ठ्याक्कै मासतिर ठिङ्गाबारी आएपछि पुगिहाल्यो।
हजुर। हो। अब यहाँनिर जति पनि घुम्न आउनेहरूले चाहिँ यहाँ पाउने सुविधा र खाना चाहिँ के पाउँछन् त यहाँ चाहिँ?
पाउने सुविधा त इन्जोय भइहाल्यो एउटा होइन।
अब खेल्ने भइहाल्यो सुविधा नि। हजुर हजुर
अनि तपाईँको शान्त वातावरण होइन।
हजुर।
अनि अब यो झुलुङ्गे लामो पुल त कति पहाडमा जानुपर्छ, अहिले यहीँ नै छ धरानबाट नजिकै।
हो हो हो। तपाईँहरूको चाहिँ ठ्याक्कै फेरि बिचैमा रहेछ क्या होइन?
हजुर बिचै,
झोलुङ्गे पुल चाहिँ तपाईँहरूको जस गेट जस्तै भइरहेछ यहाँनिर होइन त?
हजुर बिचैमा छ।
पाउने चाहिँ के छ अब खानेकुराहरू चाहिँ तपाईँको विशेष गरेर यहाँनिर चाहिँ के छ?
खाने कुराहरू प्रायः सबै छ पाउने।
सबै नै पाउँछ है?
हजुर, अहिले होटल रेस्टुरेन्टहरूमा पाउने प्रायः सबै छन् भनौँ न।
ए
अब नाम भनेर साध्य नै हुँदैन,
साध्य नै छैन होइन? अब जे होस् पाउने जति यहाँ सबै पाउँछ।
प्रायः सबै छ, पाउने छन्।
ए
अनि अब विशेष पिङ छ होइन, रोटे पिङ।
हजुर।
अब रोटे पिङमा पनि कतिले फोटै मात्रै पनि खिच्नु आउँछन् आएर।
हो, रोटी पिङको है।
यो जे भए पनि हाम्रो पुर्खाको चिनो हो नि त।
यो त एकदमै पुरानो चिनो हो नि त।
हजुर
ए ल हुन्छ, अब हामी अलिकति अगाडि तपाईँको किचनभन्दा पछाडिपट्टि जान सक्छौँ हामी? ल जाउँ त।
ए हुन्छ हुन्छ ल। अब यहाँ चाहिँ सर र होइन भिडियो
हो, यो बेलुकाको समयमा चाहिँ एकदमै राम्रो देखिने रहेछ है यो चाहिँ।
आउने दसैँमा चाहिँ यहाँ चाहिँ अलिक एक्स्ट्रा खालको कटेज
हजुर। ए यहाँनिर फाल्टै कटेज बनाउनुहुन्छ।
बनाउने कुरा भइरहेछ।
ए यो
अनि यी हल्का चुरोट बिडी खानेलाई चाहिँ यतातिर छन्।
ए पछाडिपट्टि भयो यहाँ त।
हजुर, चकरी हजुर, यता चाहिँ यसो छ, यो स्टाफ रुमहरू छ, टोइलेट बाथरुम यता छन्।
हजुर। ए ल,
अब सेपरेट खानेहरूको लागि भने
ए सेपरेट खानेको लागि यो चाहिँ। ए
हेलो, चाउमिन 2 प्लेट, ए सरी 3 प्लेट दिनुहोस् न है। हस् हस् त चाँडै।
हेलो। हेलो।
हजुर भन्नुहोस् न म्याम।
चाउमिन है, छिटो गरिदिनुहोस् है त।
ए हुन्छ हुन्छ।
ल हुन्छ, अब हामी घुमेर तपाईँको रिसोर्ट घुम्यो होइन, र तपाईँले जानकारी दिनुभयो, जति पनि दर्शक श्रोताहरूले हेर्नु नै हुनेछ। र अब हामी छुट्टिन्छौँ, छुट्टिँदा छुट्टिँदै अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने आउनु होला, एकचोटि भिजिट गरिदिनु होला होइन।
हजुर,
तपाईँले पनि भिडियोमा हेरेको र आफै प्रत्यक्ष आएर हेरेको घुमेको फरक हुन्छ कि हुँदैन भनेर तपाईँले चाहिँ आउनु होला र भिजिट गरिदिनु होला भन्न चाहन्छु।
प्रत्यक्ष आएर हेरेको है। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।